ब्रो कहाँ हिँड्न लाग्यो? पुरा मुडमा छौ त।
ब्रो मोरी क्या अस्तिबाट घरमा एक्लै छ अरे क्या, अनि यसो भेटौँ भेटौँ पनि लागेको, चुस्सो गएर भेटेर आइदिउँ कि जस्तो क्या होइन, भेटेर आइदिनु पर्ला होइन।
मजाक चलिरहेछ ब्रो। किन नि ब्रो?
घरमा कोही छैन अरे क्या, गएर चुस्सो भेट्नु पऱ्यो होइन ब्रो, अनि आउनु पर्ला क्या।
हेर ब्रो, जानु त जाऊ, तर फर्केर नआऊ है, उतै बस्नु।
ए ब्रो यता पछाडि छ नि खोलाको बाटो छ नि, कप्सहरू पनि हुँदैन होइन, वाल फुत्त नाम्ने हो, सट्ट जाने हो ब्रो।
सिरियसली?
मोरी एक्लै छ क्या बिचरा, कस्तो तनाव भएको छ होला मोरीलाई, सोच न ब्रो। हामीले नबुझे कसले बुझ्ने क्या मोरीहरूको पीडा।
के सिरियसली ब्रो? कोरोना भन्ने थाहा छैन तिमीलाई यार? विप्लव माओवादीको कार्यकर्ता सम्झेछौ कि अब कोरोनालाई?
ए ए ब्रो यार, कोरोना सोरोनाको केही को टेन्सन छैन क्या ब्रो।
कस्तो मान्छे यार।
नेपालमा पशुपतिनाथ हुनुहुन्छ नि, भगवान् पशुपतिनाथ होइन, उहाँले सबैको रक्षा गर्नुहुन्छ ब्रो। अनि फेरि नेपाल चाहिँ नि जडीबुटीको देश हो नि त ब्रो होइन, बच्चादेखि नै खतरा इम्युनिटी छ क्या ब्रो मेरो। जे खाए पनि जे गरे नि ब्रो, रुगा भन्ने चाहिँ जिन्दगीमा कहिले लागेको छैन क्या ब्रो।
आ सेट, कमसेकम मुख छोपेर त हाच्छिउँ गर यार।
Sorry bro.
कस्तो कति सम्झाउनु तिमीलाई। अनि कोरोनालाई पशुपतिनाथले रोकेको छ भनेर चाहिँ तिमीलाई कसले भन्यो?
त्यस्तो होइन क्या ब्रो, यो कोरोना भन्ने चिज छ नि, यो तातो पानी खाने, बेसार पानी खाने, कागती पानी खानेहरूलाई लाग्दैन अरे क्या ब्रो। फेरि हिजो मात्र बेलुका क्या अल्कोहलले पुरा बडी सेनिटाइज गरेको होइन ब्रो, तिमीलाई थाहै छैन। हाम्रो गाउँको वैद्य बाले बोजो अदुवा के के मिसाएर कोरोनाको औषधि रेडी गरिसक्यो अरे, इम्युनिटी खतरा बन्छ अरे। हिजो बेलुका सुड्डोले यहाँ फोनमा दिइरहेको थियो कि मलाई।
हेर ब्रो, तिमीलाई सम्झाउन म सक्दिनँ। यदि यो रुमबाट तिमी जाने हो भने फर्केर आउनु पर्दैन, बुझ्यौ? कुरा गर्छ यार। अनि कसको बाउले कोरोनाको औषधि पत्ता लगायो अरे? विश्व यति त्रसित छ, आतङ्कित छ, डेली मान्छे मरिरहेछ, कति नयाँ केस थपिरहेछ। तिमीलाई चाहिँ तिम्रै गर्लफ्रेन्डसँग थुतुनो जोडाउन जानुपर्ने
ब्रो यार अलिक ज्यादा भयो ब्रो यार है, यो मेरो लाइफ होइन, मैले गर्ने हो क्या, म जे गर्छु होइन, रमाइलो गरौँ नरमाइलो गरौँ, रोएर बसौँ यहाँ रोएर बसौँ हाँसेर बसौँ, मेरो लाइफ हो क्या ब्रो, हो कि होइन भन न। अनि फेरि यो रुममा नआइज भने तिमी को हो क्या ब्रो?
तरिका हुन्छ नि यार।
तिमीले जति रेन्ट पे गरेको छ नि ब्रो, त्यति नै मैले पनि रेन्ट पे गरेको छु क्या ब्रो, मेरो पनि रुम हो यो।
ब्रो यार, कस्तो कुरा नबुझेको यार तिमीले। कोरोना कोसँग कहाँबाट कति बेला आउँछ थाहा हुन्न के? अनि यसको औषधि अहिलेसम्म पत्ता लागेको छैन। दुनियाँभरको नाना थरी हाउदारी समाचार पत्याएर हुन्छ यार तिमी जस्तो बुझ्ने मान्छेले। यहाँ आऊ, यहाँ बस पहिला, यहाँ कम।
भन।
ब्रो यार, तिमीसँग मैले केही रुखो बोले भए I'm very sorry होइन, तर कोभिड-19 अहिले कोरोना भाइरसलाई रोक्नको लागि घरभित्र बस्नु बाहेकको केही उपाय नै छैन क्या, घरभित्र बस्ने हो क्या।
ए तिम्रो ब्रो मतलब तिम्रो मतलब मेरो गर्लफ्रेन्डलाई नि कोरोना छ हो ब्रो, यो भन्नु खोजेको तिमीले यार।
अरे भगवान् यार, तिम्रो जिएफलाई कोरोना छ छैन भनेर थाहा पाउनको लागि ऊ 14 दिन थुनिएर बस्नुपर्छ, कुनै लक्षण देखियो भने बल्ल कोरोना छ भन्ने थाहा हुन्छ। अर्को कुरा, तिमी बाटोमा हिँड्छौ नि, तिमीले केही चिज छोइरहेछ, त्यो तिमीले छोएको चिज कोरोना लागेको मान्छेले अगाडि नै छोइरहेछ भने तिम्रो हातमा त्यो कोरोनाको भाइरस आउँछ। थाहा छ तिमीलाई? तिम्रो कपडामा मात्रै कोरोना भाइरस आयो भने त्यो भाइरस मर्न 8 घन्टा लाग्छ, कपडामा टाँसिएको कोरोना भाइरस।
ब्रो यार नरिसाउनु के ब्रो यार, कसैलाई कसम होला कसैलाई नछोइकन जान्छु कि ब्रो। भर्खर साबुन पानीले हात खुट्टा मिची मिची धोएको छु, जिउ नै धोएर आएको भने। ए यहाँ हेर न यहाँ ब्रो, हेर सेनिटाइजर हातमा छ क्या ब्रो। जान्छु नि यार, क्या मिस गरिरहेको छु कि ब्रो, कस्तो बुझेन यार तिमी। थाहा छ त तिमीलाई माया के हो भन्ने कुरा होइन। I really love हर यार।
कस्तो कुरा नबुझेको तिमी? पुलिसको लागि घरभित्र बस्या हो र भने यार। तिमी भित्र बस्यौ तिम्रो ज्यान बाँच्छ, तर तिमी बाहिर गयौ तिम्रो ज्यान जोखिममा पर्छ, तिमीले भेट्ने मान्छेको ज्यान जोखिममा पर्छ। बाँच्यौ भने गर्लफ्रेन्डसँग बिहे नै गर्नु नि भइहाल्यो नि, तर अहिले मऱ्यो भने चाहिँ
हेर ब्रो, बिहे नै चाहिँ नभन क्या ब्रो। बरु मोरीले क्या अस्ति मलाई होइन लिभिङ बसौँ भनिदिइरह्यो कि अब त्यति बेला हुन्छ भनेर होइन ब्रो, यस्तो बवाल मजा आउँछ लकडाउनमा। सोचेन ऊ म मेरो काख उसको सिरानी ब्रो उसको।
भयो भयो भयो, योभन्दा ज्यादा नगर। तर तिमी अहिले बाहिर गयो भने नि तिम्रो यो जति चक्कर छ नि लिभ इन रिलेसनसिप यताउता दायाँ बायाँ, घरमा फोन गरेर सुटोला भनिदिन्छु, थाहा पाउँछु तिमीले।
सुड्डोको धम्की चाहिँ नदेऊ न क्या मलाई, जहिले ब्ल्याकमेल हानिदिनुपर्छ यार। घरमा सुड्डो हिटलर, रुममा तिमी हिटलर। भगवान् यार, मेरो खुसी मेरो रमाइलो भने चाहिँ यही दुइटाले हानिदियो क्या, पुरा हानिदियो। भगवान् लैजाऊ न के, लैजाऊ यो दुइटा हिटलरलाई लैजाऊ तिमीतिर।
ब्रो यार, कुल यार, काम डाउन यार। तिमी हामीले यो लकडाउनको महत्त्व नबुझे कसले बुझ्ने भने यार। पुलिस या सरकारले हाम्रो लागि गरे लकडाउन हो। घरभित्र बस्यौँ हामी सबै सेफ हौँ, घर बाहिर जाउँ हामी सबै अनसेफ हौँ। चिल यार, जुत्ता खोल बरु।
कसम होला ब्रो यार, यो कोरोना पनि है मेरो लभ लाइफको ठुलो दुश्मन बनेर आयो कि, बिचमा उभियो क्या। अब यता ऊ मरेछ, म यहाँ छु, बिचमा कोरोनाको यत्रो पर्खाल छ यार ब्रो, बहुत दुःख लाग्छ यार ब्रो। खै फोन देऊ यार ब्रो तिम्रो यार ब्यालेन्स छैन, केले फोन गर्नु, रिसाउँछ नि त, फोन त गर्नु पऱ्यो नि त।
मेरो फोनले भिडियो खिचिरहेको छु, ल्यान्डलाइन युज गरेर उफ्रिने।
ए अन्त सब रेकर्डेड हो ब्रो यो क्यामेरामा।
हो त, हाम्रो कुरा जनतासम्म पुर्याउनु परेन भने।
ओके ब्रो, म ल्यान्डलाइन युज गर्छु। काले यार कोरोना छ कि बिचमा होइन, कोरोना बिचमा छ त नकरान। अन्त यार पहिला बाँचौँ, बाँचेपछि भेटौँला, रमाइलो गरौँला, छँदैछ नि। हेर म पनि कसैलाई भेट्दिनँ है, त पनि कसम होला कसैलाई नभेटे, म आएन भनेर रिसले एक्सहरूलाई बोलाएर भेट्ने होइन नि है। Okay, love you babes.